नेपालीहरू थिए। यस्ता यस्ता वीरहरूले दिए किन्तु देशको स्वाधीनताको लिए। किन्तु आजको दिनमा किन्तु नेपाली जातिलाई चाहिँ यति लञ्छना छ, जिउनु खानुको लिए पनि उहाँहरूलाई सरकार देशलाई रक्षा गर। आजको दिनमा चाहिँ दुई माना खानुको लिए, दुई छाक खानुको लिए किन लत्याउँछ? यो चाहिँ
के भनाइ रहन्छ त्यो कस्तो?
कस्तो अब जस्तो कि अब नोकरी नपाउनु, जस्तो कि माटोबारी के अरे लुटपिट हुनु, बडा दुःखको कुरो छ। भारत स्वाधीन भयो, यहाँ त उयो छैन, अब तपाईँको जमिनदारी प्रथा छैन, किन्तु अहिले पनि जमिनदारी प्रथा छ। अच्छा ठिक छ, त्यसो भए 15 नम्बर जाने निगरानीमा आएर अनुसन्धान गरियोस्। बाजेदेखिबाट हाम्रो बाबु बाजे त भित्रै गए, बाबु बाजे पनि
तपाईँहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। म दिपक लिम्बू। हजुर, म आज उपस्थित भएको छु डिब्रुगढ जिल्लाको दुलियाजान बरुवा तिनाली स्थित तुलसी प्रसाद नेवारको घरमा र उहाँ एकजना प्राक्तन आक्सुकर्मी, उहाँ एकजना प्राक्तन थिए नेपाली छात्र सङ्घ र त्यो नेपाली छात्र सङ्घको क्रमान्वय त्यसलाई परिवर्तन भएर अखिल आसाम गोर्खा छात्र सङ्घमा परिवर्तन भयो र उहाँको जीवनमा घटेको छात्र सङ्घको कर्म गर्दाखेरि उहाँको जीवनमा घटेको र उहाँले जातिलाई दिएको अनुभव र उहाँको मनको कुराहरू लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। नेवारज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा गोर्खा टुडे 24x7मा। के भन्नु चाहनुहुन्छ त?
धन्यवाद छ गोर्खा टुडे च्यानलको हाम्रो दिपक लिम्बूज्यू, साथै उहाँको सहकर्मीगण र उहाँलाई म धन्यवाद दिन्छु।
र दाजु, तपाईँ आफ्नो गोर्खा जातिको निम्ति तपाईँ आन्सुमा कहिले जोडिनु भयो?
म त यो प्राय डेट त अब फाइलमा हेर्दा थाहा हुन्छ, प्राय 1976देखिबाट नै जोडिएको छ।
तपाईँ जेहेतु तपाईँ यस्तो छात्र सङ्घ गर्नु जाँदा कहाँ कहाँ तपाईँको यात्रा भयो, हाम्रो दर्शकलाई भन्नुहोस् त।
हामी यसो त कार्बी आङ्लोङको डिफू पनि गयौँ, तपाईँको जागुनमा पनि गयौँ। यसो त्यसो त अब साइक्लिङ जस्तो कि मोरानबाट जागुनसम्मको साइक्लिङ, त्यहाँदेखिबाट तिनसुकियामा धर्मघट, त्यहाँघाटमा तिनसुकिया डिसी अफिसमा धर्माघट, त्यस्तै अब त्यहाँघाटको डिसी अफिस धर्माघट, त्यहाँदेखिबाट एसडिसी त्यहाँघाटको के अरे राजा चक्र अफिसमा धर्माघट, यस्तो धेरै नै छ, कतिपय भुलिसकेँ।
र तपाईँको जीवनमा कुन चाहिँ सबसे माने खतरनाक भन्छ नि त स्टेप तपाईँहरूले लिनुभयो, जस्तो कि पद अवरोध, धर्मघट यस्तो खालको तपाईँको जीवनमा घटेको छ?
त्यस्तो त अब धेरै नै छ भन्नुभयो भने। एक समयमा नेपालीहरूलाई आसाममा बडा लज्जाजनक हिसाबले कान्छा र ग्वाला भन्थ्यो। यस विषयमा हामीहरूले धेरै नै प्रतिवाद गऱ्यौँ। त्यहाँदेखिबाट एक समयमा फेरि माटोबारी, नेपालीको माटोबारी धेरै जग्गा माटोबारी लुटिएको थियो, पिटिएको थियो। यस विषयमा सर्कुल अफिसरलाई भन्दाखेरि सर्कुल अफिसरले अवहेलना गर्दाखेरि सर्कुल अफिसरको विरुद्धमा हामीहरूले डिसी अफिस र एसडिसी अफिसमा धर्माघट पनि गरेका थियौँ।
र तपाईँको नेतृत्वमा दाजु, तपाईँको नेतृत्वमा केन्द्रीयको सभापति को थिए त्यति बेलाको?
पहिला त तोयनाथ दाहाल थियो, लखिमपुरको तोयनाथ दाहाल, त्यहाँदेखिबाट राजेन शर्मा, त्यहाँदेखि हुम सुब्बा पछि छ यहाँ के भन्छ तेजपुरको।
उहाँ राजेन शर्मा चाहिँ कहाँको हुनुहुन्थ्यो? तेजपुरको।
हजुर, अरू
उहाँको नेतृत्वमा तपाईँ आन्सु गरिन्थ्यो।
गरिन्थ्यो। उहाँ म त धेरै वर्ष गरेँ, किन्तु विशेष गरेर तोयनाथ दाहालको दिनमा र तपाईँको हुम सुब्बाको दिनमा धेरै गरियो। हुम सुब्बा चाहिँ हुनुहुन्थ्यो कुमरीकट्टाको। अरू त्यतिखेरको केन्द्रीय कमिटीको साङ्गठनिक सचिव हुनुहुन्थ्यो हाम्रो डिगबोईको कृष्ण विक्रम राणाज्यू।
उहाँले मेरो घरमा चाहिँ प्रायः नै आइरहनुहुन्थ्यो। त्यस्तै अब सल्लाह चाहिँ राम्रो सल्लाह दिनु सक्ने चाहिँ हाम्रो तेजपुरको एकजना पुष्पधर शर्माजी हुनुहुन्थ्यो। उहाँले धेरै राम्रो राम्रो उपदेशहरू दिनुहुन्थ्यो।
र दाजु, तपाईँहरू लोअर आसाम भन्थ्यो, त्यो लोअर आसाम चाहिँ कहाँसम्म तपाईँको यात्रा भएको थियो?
लोअर आसाम चाहिँ म त्यही कार्बी आङ्लोङको उसमासम्म गएँ, तपाईँको डिफुसम्म मात्रै गएँ।
र प्रतिवाद गर्नु जाँदा हामीले चाल पाएको अनुसार तपाईँ जेलमा पनि कारावास पनि हुनुभएको थियो भनेर हामीले चाल पाएको। हाम्रो दर्शकलाई बताउनुहोस् न।
हामीले चुडामणिको नेतृत्वमा हामीलाई यो रोड ब्लकेड गरेको थियो। त्यसमा हामीले टिङ्गा चारेलीको पढाइ नामहरू त कतिजना लेखेर राखेको छु, किन्तु डायरीमा हेर्नुपर्छ। उहाँहरूको दिनमा हामीले ट्याहाटबाट उता जति आउने गाडीलाई हामीहरूले अवरोध गरेको थियौँ र हामीहरूलाई समातेर नित्य छेत्रीहरू मलाई चाहिँ अरू चाहिँ भाग्नु सफल भए र हामी दुईजनालाई चाहिँ समातेर जेलमा लगिएको थियो। अरू यसमा चुडामणि शर्माज्यूले हामीलाई जेलबाट निकाल्नु भएको हो।
र तपाईँको यस छात्र सङ्घको नेतृत्व तपाईँ त्यस बेलामा तपाईँ कुन पदमा विराजमान हुनुहुन्थ्यो?
मैले डिब्रुगढ जिल्लाको त्यतिखेर त संयुक्त डिब्रुगढ जिल्ला थियो, तिनसुकिया र के अरे डिब्रुगढ जिल्ला संयुक्त थियो। संयुक्तको जिल्ला हुँदाखेरि म प्रायः नै साङ्गठनिक सचिव र प्रचार सचिव हुन्थेँ, किनभने मैले कुनै पनि दिनमा प्रेसिडेन्ट र सेक्रेटरी लिइनँ, किनभने प्रेसिडेन्ट र सेक्रेटरी लियो भने आफ्नो समस्याहरूलाई आफैले ह्यान्डल गर्नु दिगदार हुन्थ्यो र आफू तल भएर उहाँलाई धर्नु सजिलो हुन्थ्यो र म तल पदमै बस्थेँ। र मैले प्रतिनिधिहरू जति छ हामीहरूको स्टुडेन्टहरूलाई मलाई मूल पदमा नदिएर मलाई तलको पदमा राख्नु भन्दथेँ। र चुडामणिले उहाँ त बित्नुभयो, उहाँले त्यही नै गर्नुहुन्थ्यो। त्यस्तै गरिकन नित्य छेत्री हुनुहुन्छ, त्यस्तै गरिकन मेरो सहकर्मी कैलाश आले हुनुहुन्छ, त्यस्तै गरिकन ताम्बे लिम्बूहरू, छत्रबहादुर लिम्बू त उहाँ बित्नुभयो, किन्तु छत्रबहादुरले चाहिँ धेरै नै आँसुको दिनमा धेरै नै कर्महरू गरेका थिए। बिचरा बहुत राम्रो मान्छे थिए, किन्तु कम समयमा उहाँ चाहिँ जानुभयो।
र दाजु, तपाईँलाई तपाईँको जुन चाहिँ विगत दिनमा घरबाट आफ्नो जातिको निम्ति तपाईँ बाहिर निस्केर जाँदा घरबाट तपाईँलाई बाधा दिन्थ्यो कि छोरा त यो नगर यो नगर भनेर?
मलाई मेरो पिताजी यस्तो सिधा थिए, मैले जे गर्थेँ मेरो उपरमा केही पनि मलाई जवाब दिनुहुँदैन। जातिकोले गर्दाखेरि मेरो बुवाले कहिले पनि एक दिन पनि गाली गरेको अनुभव लागेन। यहाँ चुडामणि त बहुत आइ नै रहन्थ्यो, चुडामणिले आफ्नो छोरा जस्तो पनि गर्थे मेरो पिताजीले। कारण उनले जस्तो कि नेपालीको लिए वा गोर्खा जातिको लिए उहाँले जति गर्नुभएको थियो त्यो देखेर उहाँ बहुत प्यारो गर्नु, आफ्नो छोरा मलाई जस्तो माया गर्नुहुन्थ्यो, चुडामणिलाई पनि त्यस्तै माया गर्थे। त्यस्तै अरू माने सङ्गठनको मान्छे मेरो घरमा अटुटै रहन्थ्यो, कसैलाई पनि मेरो बुवाले चाहिँ माने दूर दूर गर्नुहुँदैन त, बरन्स आफ्नो छोरा जस्तो पो गर्नुहुन्थ्यो। त्यही कारणले कृष्ण विक्रम अझै पनि जिउँदैछ, केन्द्रीय कमिटीको उहाँ त साङ्गठनिक सचिव हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ। उहाँलाई पनि कति प्यारो गर्थे, सायद मलाई त्यति प्यारो गर्दैन थियो होला।
अहिले कृष्ण
सङ्गठनको मान्छेलाई मेरो पिताजीले यति प्यारो गर्नुहुन्थ्यो।
सायदै कृष्ण विक्रमज्यूले तपाईँको भिडियो हेर्नुहुन्छ होला, उहाँ तपाईँलाई निश्चय सम्झिन्छ होला।
उहाँलाई चाहिँ म बहुत धन्यवाद दिन्छु। उहाँले मलाई कृष्ण विक्रमजीले बहुत ज्ञान र गुणको कुराहरू किताबहरू दिनुहुन्थ्यो, ज्ञानको कुराहरू भन्नुहुन्थ्यो। उहाँलाई म चाहिँ मेरो अन्तरबाट बहुत धन्यवाद छ उहाँलाई चाहिँ।
र हाम्रो दर्शकलाई बताइदिनुहोस् न, कृष्ण विक्रमज्यू कहाँको हुनुहुन्थ्यो?
कहाँको उहाँ हुनुहुन्छ? डिगबोईको हुनुहुन्छ।
अच्छा, निश्चय तपाईँको भिडियो हेर्नुहुन्छ होला। र
अरू म त्यस्तै पुष्पधर शर्माजीलाई पनि धन्यवाद दिन्छु, उहाँले मलाई बहुत उपदेश दिनुहुन्थ्यो।
उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो?
उहाँ तेजपुरको हुनुहुन्छ।
अच्छा, तपाईँको भिडियो हेरेर निश्चय तपाईँलाई याद गर्नुहुन्छ। र नेपाली छात्र सङ्घ गर्नु जाँदाखेरि तपाईँको जति पनि सतीर्थहरू उहाँ हेर्नुहुन्छ।
त्यस्तै उहाँको त्यति मात्रै होइन, मेरो थुप्रै नै अब छ। त्यस्तै अब जिल्ला हामीहरूको तिनसुकिया डिब्रुगढ जिल्लाको प्रेसिडेन्ट हुने हिमाकर दाहाल, सेक्रेटरी हुनुहुन्थ्यो पुष्पधर शर्मा जागुनको, यहाँ दुईजनाहरूलाई। त्यस्तै गरिकन अब पेङ्ग्रीको हुन्छ सुदर्शन शर्मा, त्यस्तै गरिकन मेरो अब अमृत भुजेल, यहाँ डिब्रुगढको सामने अमृत भुजेल हुनुहुन्छ। त्यस्तै गरिकन बाजीबाउको कुम्भ नेवारहरू, शक्ति प्रधान यहाँ खुवाङको, यहाँ अब मैले धेरै जसोको नाम चाहिँ बिर्सिसकेँ, धेरै जसोको बिर्सिसकेँ।
हजुर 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 हजुर।
तर सबै मेरो सतीर्थहरूलाई चाहिँ धन्यवाद छ। उहाँहरूले मलाई बहुत प्यारो पनि गर्नुहुन्थ्यो, सहयोग पनि दिनुहुन्थ्यो। र आँसुको काममा आँसुले जो पनि लिएको पदक्षेपमा उहाँहरूले बहुत नै दिल मनले दिएर जातिको हितको काम गर्नुहुन्थ्यो। उहाँलाई मेरो धन्यवाद छ।
यो आन्सु गरिहिँदाखेरि तपाईँको सबैभन्दा कष्टदायक समय कुन समयमा थियो?
मलाई त कष्टदायक लागेन, किन्तु हामी जातिकोले गर्दाखेरि साधारण लाग्थ्यो र हामीले गर्दै जाँदा जति काम सक्सेसफुल भयो, जस्तो कि नेपालीलाई त्यतिखेर कान्छा भन्थ्यो, ग्वाला भन्थ्यो, यो शब्दहरू उठ्यो। अरू धेरै जस्तो त्यतिखेरको दिनमा माटो लुटिएको थियो,
दखलमा दखल
दखल नेपालीको माटोमा
होइन कास्टको।
अन्य कास्टको मान्छेहरूले मठ मन्दिर बनाउने, क्लबहरू बनाउने यस्तो गरिएको थियो। त्यसको विषयमा हामीले जब एसडिसीलाई धरनाघट गरेपछि पछि एसडिसीले तत्कालीन व्यवस्था लिने, अरू जस्तो कि पुलिस प्रशासनले पनि त्यसको व्यवस्था लिने गर्नु थालिकन हामीहरूलाई एउटा सजिलो पर्नु गएको थियो र हामीले नेपाली जातिको हितको काम धेरै गर्नु, हितको काम गर्नु सफल भएको थियौँ।
र दाजु के लाग्छ, नेपाली छात्र सङ्घ जुन चाहिँ थिए त्यो नेपाली छात्र सङ्घको नाम परिवर्तित भएर गोर्खा छात्र सङ्घमा आयो र नेपाली छात्र सङ्घले कतिको काम अघि बढ्यो तपाईँलाई के लाग्छ?
नेपाली छात्रको सङ्घको दिनमा धेरै नै काम भयो, तर नाम त गोर्खा छात्र सङ्घ भएको कोही फरक त छैन, राम्रै कुरा हो। एउटा पैसाको जनिलाई दुईवटा पिठी भने जस्तै दुईवटा तर्फ, एकतिर अर्कोतिर हो, एउटै कुरा हो। किन्तु अलिकति कतिपय कुरा चाहिँ माने गोर्खा छात्र संस्था भइकन चाहिँ केन्द्रीय कमिटीहरूले जस्तो कि प्रत्येक गाउँ गाउँमा प्रत्येक घर घरमा गएर चाहिँ वार्ताहरू पुऱ्याउन असफल भएको जस्तो अलिकति लाग्दछ।
निश्चय निश्चय तपाईँको भिडियो हेर्नुहुन्छ। तपाईँको केन्द्रीय समितिको सभापति वा सम्पादक, केन्द्रीय समितिको विषयवर्ग पदवीवर्गहरूले तपाईँहरू प्रत्येकवटा गाउँमा गएर उहाँको प्रत्येकवटा गोर्खाली जातिको मनको कुराहरू तपाईँले बुझिदिनु हुँदैन भनेर उहाँले भन्नुभएको छ, उहाँले अफसोस राख्नु भएको छ।
मलाई अलिकति अफसोस भएको छ, किन्तु अगाडि
र सर भन्नुहोस्।
मलाई त अफसोस छ अगाडिको दिनको जति पनि छ। होम सुब्बा हेर्नुहोस्, होम सुब्बा पनि गाउँ गाउँ डुल्दै थियो, हाम्रो जस्तो जग्गामा आउनुभएको थियो। तपाईँको तोयनाथ दाहालज्यू पनि दुलेजानमा आउनुभएको थियो, डिगबोईमा आउनुभएको थियो। साधारण जिल्लाको प्रेसिडेन्ट वा सेक्रेटरी जस्तो उहाँहरू कोही माने अभिमान थिएन। अगाडिको दिनको जतिपय केन्द्रीय कमिटीको पदाधिकारी वर्गहरू साधारण जनता जस्तै थिए र उहाँहरू घर घर आएर प्रत्येकको दुःख मर्म बुझ्थे र त्यसको उपरमा सरकारसँग लिनुपर्ने कार्यक्रम माने त्यस्तो माने अनुष्ठानहरू लिनु उहाँहरूले लिनु बाध्य हुन्थे, लिन्थे पनि, अथवा सरकारको विरुद्धमा बोल्दा पनि थिए।
र तपाईँहरूको जुन चाहिँ नेतृत्व थियो त्यति बेला राजनीतिक तर्फबाट पनि धेरै अघि सरेको जस्तो लाग्छ नि।
राजनीतिले हामीलाई त्यतिखेर दिनमा त दबाएको थियो, किन्तु जस्तो कि भोटबाट नागरिकत्व गर्नु, भोटबाट नाम काट्नु, यस्तो माने बहुत अवहेलना पनि गरेको थियो त्यतिखेरको दिनमा। त्यतिखेरको दिनमा अब भन्नु गयो भने अब चुडामणि शर्मा त बित्नुभयो, उहाँले बहुत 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 गर्नुभयो। उनलाई त माने चुडामणिलाई त हाम्रो डिब्रुगढ जिल्लाको शिरोमणि भन्न सकिन्छ। त्यस्तै गरिकन छत्रबहादुर लिम्बू उहाँ पनि बित्नुभयो, उहाँले चाहिँ बहुत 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 गर्नुभयो। उहाँहरूलाई अब जस्तो कि हामीहरूको यहाँ नाहलियाको हुनुहुन्छ, नाहलियाको मधुपिन सामने उहाँको राइटबाट उहाँलाई सोद्धाखेरि उनको कुराहरू सम्पूर्ण जान्नुहुन्छ। मैले त के भन्नु र, उहाँहरूको साक्षी दिने चाहिँ उहाँको राइजहरू हुनुहुन्छ। त्यस्तै गरी ताम्बे लिम्बू अझै हुनुहुन्छ, ताम्बे लिम्बूलाई पनि सोद्धा हुन्छ। नित्य छेत्री हुनुहुन्छ रायगढमा, उहाँलाई पनि सोद्धा हुन्छ। मैले मात्रै भनेर के हुन्छ र। त्यस्तै गरिकन पुरुषोत्तम शर्मा र के पुरुषोत्तम शर्मा होइन, हिमाकर दाहाल र पुरुषोत्तम पौडेललाई पनि जागुनकोलाई पनि सोद्धा उहाँहरूबाट पनि कुरा याद हुन्छ। मैले मात्रै भन्यो भने त बढाएर भन्नुभयो भन्नुहुन्थ्यो।
सायद हेर्छ तपाईँको भिडियो।
र अरू केन्द्रीय कमिटीको मैले अघि अलिक अगाडि भनिसकेँ, उहाँहरूबाट पनि सोद्धा तपाईँहरूले स्पष्ट जानेको। उहाँहरूले किन्तु यति कष्ट गर्नुभयो, यति कष्ट गर्नुभयो, सायद कसैले पनि गर्छ जस्तो पनि लाग्दैन अहिले त।
यहाँ आक्सु कति सफल भयो दाजु?
उहाँले आक्सुको दिनमा यहाँ बहिनीहरूलाई, यहाँको जनतालाई नै सोद्धाखेरि थाहा हुन्छ। नभए मैले अच्छा, मैले भन्यो भने त बढाएर भनेको हुन्छ जस्तो लाग्छ होला, होइन?
तपाईँको नेतृत्व तपाईँलाई जानकारी पाउँदा। हजुर हजुर।
तर यहाँको जम्मै हामीहरूको प्राय 100 घरभन्दा पनि ज्यादा नेपाली जनसङ्ख्या भएको घर छ। उहाँ गएर तुलसी प्रसाद बा आन्सुको नेतृत्वमा कति काम भयो तपाईँले प्रत्येक घरबाट लिएर त्यो वार्ता लिनुहोस्, तब मात्रै तपाईँलाई थाहा हुन्छ। मैले भन्यो भने त यो तुलसी प्रसादले ज्यादा नै भन्नु भन्ने जस्तो लाग्छ होला। र तपाईँले आफैले गएर प्रत्येक घरमा अनुसन्धान गर्नुको लिए म विनम्र अनुरोध गर्दछु।
र सर तपाईँ दाजु यहाँ अन्तमा हाम्रो आसामेली गोर्खाली जनमानसलाई तपाईँतर्फबाट के भनाइरहनुहुन्छ?
म आसाममा बस्ने सबै आसामी के अरे आसाममा बस्ने सबै जनजाति नै आसामी हो, नेपाली पनि गोर्खाली पनि आसामी हो। कारण एउटा दुःख लाग्छ, एउटा बहुत दुःखको कुरा लाग्छ, बडा आँसु आउँछ। के भने हामीहरूको पूर्वजहरूले हामीहरूको भारतको रक्षा गर्नुको लागि खुन बगाए र हामीहरूको देश स्वाधीन गरे। तपाईँहरूलाई त थाहा छ। त्यस्तै गरिकन दुर्गा मल्लदेखिबाट कति थियो, आनाकि महात्मा गान्धीको पनि बोडीगार्ड नेपाली नै थियो भन्ने पनि थाहा छ, होइन? धुन अब सङ्गीतको जुन के हामीहरूको जुन राष्ट्रिय सङ्गीतको धुन दिने पनि हामीहरूको नेपालीहरू थिए। यस्ता यस्ता वीरहरूले दिए किन्तु देशको स्वाधीनताको लिए। किन्तु आजको दिनमा किन्तु नेपाली जातिलाई चाहिँ यति लाञ्छना छ, जिउनु खानुको लिए पनि उहाँहरूलाई सरकार तर्फबाट होस् वा अन्य जातिबाट चाहिँ किन लाञ्छित गर्छ, किन हटाउँछ, त्यो चाहिँ बडा दुःखको कुरो छ। एक समय यही जातिले देशलाई रक्षा गर्यो, आजको दिनमा चाहिँ दुई माना खानुको लिए, दुई छाक खानुको लिए किन लत्याउँछ, यो चाहिँ बडा दुःख लाग्दो कुरो छ।
के भनाइरहन्छ त्यो कस्तो?
कस्तो अब जस्तो कि अब नोकरी नपाउनु, जस्तो कि माटोबारी के अरे लुटपिट हुनु, अझै पनि हामीहरूको इलाकामा एउटा बडा दुःखको कुरो छ। भारत स्वाधीन भयो, यहाँ त उ छैन, अब तपाईँको जमिदारी प्रथा छैन, किन्तु अहिले पनि जमिदारी प्रथा छ। हामीले जमिदारी प्रथाको लिए सरकारलाई भनेको थियौँ जे माटी जरिफ होस्, किन्तु अझसम्म जरिफ हुन आएको छैन। अच्छा ठिक छ, त्यसो भए 15 नम्बर जाने निगरानीमा आएर अनुसन्धान गरियोस् जे मैले भनेको जग्गामा अनुसन्धान गरियोस् जे कतिको यहाँ सक्सेसफुल भएको छ। अझै पनि यो जग्गामा आज हाम्रो बाउबाजेदेखिबाट, हाम्रो बाउबाजे त बितेरै गए, बाउ बाजे पनि बिते। आज 1942 सनबाटै मान्छे बसेको छन् जङ्गल फालेर, तर पनि त्यो मान्छेको माटो चाहिँ अहिले अर्काको नाममा छ। अब त्यो मान्छेहरूको खोज्दाखेरि त्यो मान्छेको पट्टाहरू चाहिँ उनको नाममा छ, किन्तु मान्छे चाहिँ यहाँको छैन। यस्तो एउटा गति भइरहेको छ। कोही पट्टादारहरूले के अरे मेरो पट्टा भनेर आजसम्म भागी लिइरहेको छ, बिघाको 2 मन गरेर आजको दिनसम्म, आजको डेटसम्म पनि लिइरहेको छ। उहाँहरूलाई म तपाईँहरूसँग भेटाइदिनु सक्छु। तपाईँहरू आउनुहोस्। अरू जिल्लाको राजविषय र सर्कुल अफिसको मण्डल एसडिसीलाई लिएर आउनुहोस्। म प्रत्येक घरमा लानेछु, देखाइदिनेछु। आज पनि यहाँ भारत स्वाधीन भए तापनि यहाँ के अरे जमिदारी प्रथा चलिरहेको म स्पष्ट दर्शन गराइदिन सक्दछु। धन्यवाद छ।
र यहाँ हुनुहुन्थ्यो दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो तुलसी प्रसाद नेवारज्यू र म आन्सु कर्मी तुलसी प्रसाद नेवारज्यू हुनुहुन्थ्यो र उहाँसँग हामीले अन्तर्वार्ता लियौँ र यस भिडियो मार्फतबाट मेरो सहयोगी शिखा सुनारबाट साथै म यस भिडियो मार्फतबाट बिदा चाहन्छु। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।